हेलो साथीहरू, म चाहिँ भर्खर उठ्दैछु अनि म चाहिँ सन्चै छस्? बाई बाई। म
नर्स हुनु मन छ।
त्यसो भने तपाईँसँग मेडिसिनहरू होला नि त।
त्यही घाउको कारणले मर्छ भने जस्तै म पनि। हेलो साथीहरू, म चाहिँ भर्खर उठ्दैछु अनि म चाहिँ आज चाहिँ शनिबारको दिन हो नि त। अनि शनिबारको दिन चाहिँ आज मैले विशेष प्लान गरेको छु। म कहाँ जान्छु, के गर्छु भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु भिडियोमा होइन। भिडियोमा चाहिँ हेरेर साथ दिनु होला। म खास के गर्न गएको भनेर भिडियोको अन्तिममा मात्र भन्ने चाहिँ तपाईँहरूलाई देखाउने छु। अहिलेलाई अर्को मेरो फाइनल लुक चाहिँ यो हुनेछ। अनि अब चाहिँ म यो तेह्रथुमबाट हिँड्न लागेको हो क्या। अब म जाँदैछु होइन, म तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई चाहिँ बाई बाई। अझ 7 बज्यो। अब चाहिँ म यहाँबाट हेल्पेसबाट हिँडेको होइन, अनि अब चाहिँ हिँडेँ साथीहरू। अर्जुन हेर्नु है, अर्जुन, अर्जुन के छ खबर तेरो? सन्चै छस्? बाई बाई, म जान लागेको। अब म आउँदाखेरि तँलाई बिस्कुट ल्याइदिन्छु ल, बाई बाई। अनि क्या म चाहिँ हिँड्नु पर्यो, गाडी पनि आएन। अनि अब हिँडेर शुक्रबारीसम्म जाने हो, त्यहाँदेखि चाहिँ गाडी पाउँछ होला, अनि गाडीमा जानु पर्ला। अब चाहिँ हिँडेर नै शुक्रबारीसम्म जाँदैछु। म चाहिँ यहाँ शुक्रबारी आइसक्यो। अब शुक्रबारीबाट चाहिँ गाडी चढेर जानुपर्ने छ। यहाँ पसलमा बसिराखेको, गाडी पर्खिराखेको। म चाहिँ अहिले टेम्पोमा छु, सिधुवामा छु। अब फेरि यहाँदेखि अर्को गाडी चढेर जानु छ मैले। अनि अहिले चाहिँ म धनेशकोट आइपुगेँ। म चाहिँ अहिले यहाँ पर्खिराखेको छु। अब एकछिन टाइम लाग्छ।
नर्स हुनु मन छ।
त्यसो भने तपाईँसँग मेडिसिनहरू होला नि त, के के?
के के छ? हेलो साथीहरू, म चाहिँ अहिले भर्खर मतलब अघि नै आएँ। कति बजे भने यहाँ तेह्रथुम चाहिँ कति बजे भने 4 बजीतिर आइपुगेको थिएँ। अनि त्यहाँदेखि हेर्नु न मेरो अवस्था, आइलिड प्लाज्मा भन्छ नि हो त्यो गरेको क्या मैले चाहिँ।
अनि अहिले मलाई चाहिँ त्यो मुन्द्रा ठुलो बनाउन मन थियो, त्यही भएर मैले बनाएको। तर हेर्नु अवस्था के नाजुक छ है, यस्तो छ। अनि धेरै नै अब ज्वरो आउँछ, अब के गर्नु है, अब नभएको घाउ बनाइयो। अनि त्यहाँदेखि अब ज्वरो आइरहेछ, अनि त्यहाँदेखि दुखिरहेको छ, टाउको पनि दुखिरहेछ। अनि मैले चाहिँ पेन किलरहरू खाएको थिएँ नि त, यो अब घाउ त दुख्छ, अनि त्यही भएर पेन किलरहरू खाँदाखेरि चाहिँ मलाई चाहिँ फेरि जहिले पनि ग्यास्ट्राइटिसको प्रब्लम छ, अनि जहिले ग्यास्ट्राइटिस बढ्छ क्या। अनि आज गाडीमा आउँदा पनि निकै गाह्रो भयो मलाई, धेरै नै गाह्रो भयो गाडीमा आउँदा पनि। मैले केही एक थोपा केही नखाइकन भन्दा अब बिहान चाहिँ म चाहिँ इन्दुहरूसँग बसेको नि त, मेरो यो आँखाको घाउकै कारणले मैले उनीहरूसँग पनि रमाइलो गर्न पाइनँ, इन्दु आस्था इमाहरूसँग पनि। उहाँहरूको घरमा गएर बसेको थिएँ इटरीमा। अनि त्यहाँदेखि कस्तो उहाँहरू त राम्रो लाग्यो, अब उहाँहरूको घरमा बस्दाखेरि उहाँहरूले राम्रो ट्रिट गर्नुभएको थियो, अनि कति रमाइलो भएको थियो। उहाँ चाहिँ अब जे भए पनि रमाइलो गर्न कोसिस गर्नुभएको थियो, आज बस्नु भनेर भन्नुहुन्थ्यो। तर अब म फेरि अफिसमा बिदा पनि नमागिकन गएको थिएँ नि त, त्यही भएर म आज जसरी पनि आइपुग्नुपर्छ भनेर म आइपुगेँ। अनि आइपुगिसकेपछि यहाँ अनि त्यसपछि के गर्ने, अब केही अब उहाँहरूकोमा बिहान केही खान मन छैन, खाना खाएर जानु भनेर भन्दै हुनुहुन्थ्यो। तर पनि मैले चाहिँ अब मलाई चाहिँ धेरै घाउ दुखेको कारणले कतिखेर रुम पुगेर रेस्ट गरौँ भन्ने भइसकेको थियो नि त मलाई। अनि त्यहाँदेखि कति गाह्रो भएर थियो। अनि औषधि खाएँ बिहानै, चिया बिस्कुट उहाँहरूले दिनुभयो, अनि चिया बिस्कुट खाएर हिँडेको थिएँ। अनि त्यसपछि अनि औषधिहरू खाएको थिएँ, अनि पेन किलरहरू। अनि मलाई ग्यास्ट्राइटिस चाहिँ धेरै नै बढेको थियो क्या, पेट त्यत्तिकै केही भोकै नलागेको, पेट ढुस्स भइरहेको होइन, खान मन नलाग्ने, खाना सम्झिने बित्तिकै वाक्क वाक्क आउने त्यस्तो भइरहेको थियो। अनि गाडीमा पनि मात के अरे त्यो बमेट होला जस्तो मात लागिरहेको थियो, लाग्ला लाग्ला जस्तो भएको थियो। हिजो चाहिँ अब सजिलै गरी यहाँबाट त्यहाँसम्म कति रमाइलो खुसी साथ अब आनन्दले गएको थिएँ। आज त फर्किने बेलामा त यति गाह्रो भयो नि मलाई, यति धेरै गाह्रो भयो के भन्नु होइन, न बोल्न सक्छु। मलाई फेरि त्यो गाह्रो भएपछि अथवा मलाई दुख्यो, अब म बिरामी छु अनि दुख्यो केही भयो भने मलाई कसैले बोलाएको पनि मन पर्दैन, अनि म पनि बोल्नु मन पर्दैन, त्यो दुखिरहेको छ, अनि त्यो बोल्नै मन लाग्दैन क्या, त्यस्तो गाह्रो हुन्छ। अनि कसैसँग बोल्नु पनि मन लाग्दैन, त्यस्तै हुन्छ। अनि गाह्रो हुँदै गाह्रो हुँदै पनि अब आएँ। आइपुगिसकेपछि अनि शुक्रबारेसम्म गाडी के अरे सिधुवासम्म गाडीमा आएँ, तेह्रथुमको म्याग्लुङ जाने गाडीमा आएँ। त्यहाँदेखि म्याग्लुङदेखि चाहिँ यता चाहिँ टेम्पो रिजर्भ गरेर आएको 800मा। अनि त्यहाँदेखि त्यसपछि अब कति गाह्रो भइरहेको थियो, कतिखेर रुम आएर आराम गर्न पाइन्छ भन्ने भइरहेको थियो, कति गाह्रो भइरहेको थियो होइन। अब के गर्नु, त्यस्तै हो, के गरिस् मङ्गलले आफ्नै ढङ्गले त हो नि होइन। अब आफैले अब रहरले खरेले खरे बनायो। मेरो चाहिँ आँखा पनि यस्तो छ, अब डेली अब कालो चस्मा लगाएको लगाएकै छु है, अब कालो चस्मा लगाएको छु। अब कति ठाउँमा त अँध्यारो हुँदा देखिँदैन नि त कालो चस्मामा त, अब त्यो घाममा उज्यालोमा लाउनु पर्ने सनग्लास मैले लगाइरहेको छु, सन पनि छैन होइन, घाम पनि लागेको छैन, तर मैले चाहिँ चस्मा लगाएको लगाएकै छु क्या, के गर्नु बाध्यता भएपछि अब त्यस्तै हो। आफ्नो अनुहार देख्यो भने तर्सेर भाग्लान् जस्तो छ, अब त्यहीको लागि भए पनि मैले त गर्ने भन्ने हुन्छ। अब खै मलाई पनि रहर थियो नि इमा इन्दुहरूसँग भिडियो बनाउन, फोटोहरू खिच्न रहर थियो, बस्न मन थियो उनीहरूसँग। अब उहाँको मम्मी इन्दु इमाको मम्मी पनि कति धेरै हेल्पफुल हुनुहुन्छ, अङ्कल पनि हेल्पफुल हुनुहुन्छ, उमा पनि थिए, अनि उमाको छोरी पनि थिए, सबै राम्रो लाग्छ उहाँहरूको परिवार मलाई। तर पनि अब के गर्नु, हिजो अब हतार हतार गएर यी पार्लरमा गएँ, पेसको मेकअप स्टुडियो भन्ने पार्लर रहेछ, त्यहाँ गएर मैले यो आइलिड प्लाज्मा गरेँ। त्यसपछि त मेरो अवस्था नै कमजोर भइहाल्यो, त्यसपछि मैले गर्न पाइनँ, के गर्नु, यस्तै छ, दुःख छ मलाई त। अब के गर्नु, यो कति दिन अब 2-4 दिनसम्म यस्तै हुन्छ होला, गाह्रो छ, अब के गर्नु, सहनु पऱ्यो होइन। बाँदरले अब आफ्नो घाउ कोटाउँदै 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 लगेर त्यही घाउको कारणले मर्छ भने जस्तै म पनि के थाहा यही घाउको कारणले मरि पो जान्छु कि होला, त्यही भएर मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनु होला होइन। म मरेर गए पनि तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। के भन्नु अब त, बाई बाई टाटा। अब यस्तै छ बाँकी जिन्दगी, बाँकी समय राम्ररी बितोस्, के गर्नु, यस्तै छ है मेरो चाहिँ। बाई बाई। अब साथीहरू खुसी हुनु होला, सुखी हुनु।